नमस्कार साथीहरू, यहाँ आज हामी नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जीवन, योगदान र नेपाली साहित्यमा उहाँको ऐतिहासिक महत्वको बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाली साहित्यको इतिहासमा एउटा उज्यालो नाम हो भानुभक्त आचार्य। उहाँलाई हामी आदिकवि भनेर चिन्छौँ, किनभने उहाँले नै पहिलो पटक संस्कृत जस्ता कठिन भाषाका धर्मग्रन्थहरूलाई सर्वसाधारण नेपाली जनताको बुझाइ अनुसार नेपाली भाषामा रूपान्तरण गर्नुभयो। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 सालमा तनहुँ जिल्लाको चुन्दिरम्गा भन्ने ठाउँमा भएको थियो। उहाँ ब्राह्मण परिवारमा जन्मिनु भएको थियो र शिक्षा पनि संस्कृत भाषामा प्राप्त गर्नुभयो। उहाँका पिताजी द्रोणराज आचार्य एकजना विद्वान व्यक्ति थिए। भानुभक्त बाल्यकालदेखि नै बुद्धिमान, शान्त स्वभाव र साहित्यमा रुचि राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। भानुभक्तले नेपाली साहित्यमा क्रान्तिकारी परिवर्तन ल्याउनुभयो। उहाँभन्दा अगाडि साहित्य सिर्जना संस्कृत भाषामा सीमित थियो, जसले गर्दा आम जनताले त्यसलाई बुझ्न सक्दैनथे। तर भानुभक्तले पहिलो पटक रामायण जस्तो महान ग्रन्थलाई नेपाली भाषामा अनुवाद गरेर घर घरमा पुर्याउनुभयो। भानुभक्तको नेपाली रामायण केवल धार्मिक ग्रन्थको अनुवाद मात्र होइन, नेपाली जनताको भावनासँग जोडिएको सामाजिक सम्पदा बन्यो। उहाँको शैली सरल, मिठो र भावनात्मक थियो, जसले गर्दा हरेक उमेर समूहका मानिसले सहजै बुझ्न सके। उहाँले धर्मका कुरा जनजनले बुझुन्, नेपाली भाषामा लेख्नुपर्छ भन्ने सोच राख्नुभयो। रामायणका माध्यमबाट उहाँले धर्म, संस्कार, आदर्श र नेपाली भाषाको महत्वलाई जनतामाझ पुर्याउनुभयो। भानुभक्तले लेखेका कविताहरू, उपदेशहरू र भाषाका प्रति सरलता प्रेमले उहाँलाई आम मानिसको मनमा गहिरो स्थान दिलायो। उहाँको प्रसिद्ध कविता घाँसीको कथा आज पनि नेपाली साहित्यमा एक प्रेरणादायी उदाहरण मानिन्छ। घाँसी भन्ने साधारण महिलाको कथा, जसले एउटा धर्मशाला बनाउने संकल्प गर्छिन् र भानुभक्त त्यसबाट प्रेरित भएर सोच्दछन् कि मैले पढे लेखे पनि समाजका लागि के योगदान दिएको छु त? यही सरल प्रश्नले उहाँलाई जनसेवा र साहित्य सिर्जनातर्फ मोडियो। भानुभक्त आचार्यको योगदान केवल साहित्यमा सीमित छैन। उहाँले नेपाली भाषा र पहिचानलाई जीवन्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँको लेखनले नेपाली भाषालाई जनताको भाषा बनायो। भानुभक्तको निधन विक्रम सम्वत 1925 सालमा भयो, तर आज पनि उहाँको योगदान, विचार र साहित्य नेपाली जनमानसमा जीवित छ। त्यसैले हामीले आदिकवि भानुभक्त आचार्यको योगदानलाई कहिल्यै भुल्नु हुँदैन। उहाँले राखेको नेपाली भाषाको जग आजको आधुनिक नेपाली साहित्यको आधार हो। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को रोचक विषयसहित आउनेछौँ। धन्यवाद।